उफ्रेर भएन, कराएर भएन, रिस गरेर भएन, डाहा गरेर भएन, चिथारेर भएन, कोतारेर भएन। अब निकाल्नेले निकालिसक्यो, मन पराउनेले पराइसके। अहिलेको जुन जाम माया जाम भन्ने गीत छैन, जाने भए जाम माया घुमेर आम माया भन्ने दुर्गेश थापा अनि सिसन बानिया र गुराँस नानीको सहकार्यमा जुन छ अहिलेको गीत एकदमै धेरै बजारमा हिट भइरहेको छ। सबैजनाले मन पराएका छन्, एकदमै मेहनत पनि छ। जुन हिलोमा उनीहरूले जसरी डान्स गरेका छन् सिसन र अनि दुर्गेश प्लस ब्याकग्राउन्डका सहकार्य गर्ने साथीहरूले, त्यो टिमले जुन वर्क एकदम राम्रोसँग गरेको छ, गुराँस नानी पनि भइन् होइन। अनि त्यसपछि त्यो एकदमै फर्स्ट आएको छ। जुन अहिले नर्मली हाम्रो नेपालमा जुन फिल्म रिलिज भयो भने त्यो फिल्म हेर्नको लागि मान्छे त्यति लालायित हुँदैन, त्यति धेरै भ्युज जाँदैन क्या जुन नेपाली फिल्ममा होइन। भनेपछि दुर्गेशको एउटै गीतले चाहिँ हजुरहरूले देखिसक्नु भएको छ कति लाख भ्युज आइसकेको छ 24 घन्टा नबित्दै। अनि मान्छेहरूको वाहवाही, मान्छेहरूले धेरैले प्रशंसा गरेका छन्। अनि त्यसपछि एउटा जुन गुराँस बहिनी छ जुन त्यसको उसलाई चाहिँ कति धेरैले उडाउँथे कि, उसको बोलीलाई उडाउँथे, उसको एक्टिङलाई उडाउँथे यस्तो भनेर होइन। अहिले तिनीहरू कोमामा पुगेका छन् होला के। गुराँसमा ट्यालेन्ट मान्छेले जब देख्यो नि, त्यो भनेको जसले देख्यो त्यो भनेको दुर्गेश थापाले देख्यो क्या। अनि अहिले गुराँसकै लागि म हेर्न आएको हो, गुराँस छ भनेर नै हेर्न आएको हो भनेर भन्नेहरूको पनि ओहिरो छ, कमेन्ट बक्स चेक गर्नु होला होइन। अनि त्यसपछि गुराँस नानी जुन तरिकाले इन्टरभ्यू दिइरहँदाखेरि बोल्छिन् नि, उनको बोल्ने शैली साँच्चीकै भन्नु पर्दाखेरि कलाकारहरू फ्लप खान्छन् क्या। उनले बोल्ने स्टाइल, बोल्ने तरिका अनि सोचेर सम्झेर मैले कहाँनिर कति बोल्नुपर्ने हो भन्ने कुराको एकदमै हेक्का राखेर बोल्ने गुराँसमा हेर्नु त, पहिलाको गुराँस र अहिलेको गुराँसमा हेर्नु न। अनि त्यसपछि उनको एटिट्युड पुरै कपाल फाल्ने, चस्मा मिलाउने, टक्क लाएर जवाफ दिने होइन, सटिक आन्सर दिने। अनि अब अहिले एकदमै धेरै चर्चा परिचर्चा भइरहेको छ गीतले एकदमै कतिपय कलाकारहरूले शब्द लय नै नपाइकन कति छाडा गीत हजुरलाई थाहै छ, राँगाले भैँसीलाई, गोरुले गाईलाई यस्ता शब्दहरू प्रयोग गरेर यस्ता गीतहरू बजारमा ल्याएका छन्। तिनीहरूले त्यो जसले त्यो गीत गाएको थियो उसले त अब माफी पनि मागिसकेको छ होइन। मैले एउटा इन्टरभ्यूमा देखेको थिएँ, जसरी जनताहरूले चाहिँ हामीप्रति गाली गलौज गरेका छन्, जसरी रिप भनेर लेखेका छन् होइन, अनि त्यस्तो हार्दिक श्रद्धाञ्जली दिएका छन्, त्यो देख्दाखेरि अनि परिवारले चाहिँ किन गाएको भन्ने कुराहरू गर्दाखेरि चाहिँ एकदमै हामी चाहिँ पछुतोमा छौँ, हामीले गाउन नहुने हो कि जस्तो पनि लागेको छ भनेर पनि भन्नुभएको छ। उहाँ गायक गायिका अहिले मिडियामा आउनु भएको छ, कतिले देख्नुभएको कतिले देख्नु भएको छैन होइन। हो यसरी पछुताउनुभन्दा पहिला होइन, बुद्धि त थियो होला नि त, चेतना त थियो होला, मैले यस्तो गायो भने होइन, बरु काम पाइराख्नु भएको छैन भने नगर्नुहोस् क्या, त्यसमा फरक पर्दैन। तर मान्छेको यति धेरै अनि अहिले चाहिँ उहाँहरू पछुताउनु भएको छ, हामीले गाउन नहुने थियो कि भन्ने जस्तो पनि भाव आउँछ भनेर पनि भन्नुभएको छ होइन। अनि त्यसपछि अर्को थाहै छ हजुरहरूलाई, पोइका के का गाई कालो गाईको दुध सेतोदेखि लिएर अनि सिलुको गीत त हजुरहरूलाई थाहै छ। यस्ता यस्ता प्रवृत्तिका गीतहरू जब जब बजारमा आउँछन् तब तब चाहिँ बहिष्कारै गर्नुपर्छ क्या, अनि मात्र अन्त्य हुन्छ। राम्रो गीत निकाल्दा पनि त दर्शक श्रोताहरूले त माया गर्दो रहेछ नि त भन्ने कुराले चाहिँ झापड, निकै दरिलो झापड हानेका छन् दुर्गेश थापाले। दुर्गेश थापालाई यताकता भन्ने व्यक्तिहरू पनि थाहा पाइराख्नु भएको छ होला। उनले चाहिँ एकदम ब्याक टु ब्याक राम्रो राम्रो गीतहरू मार्केटमा दिइरहनु भएको छ, एकदम इन्जोय गर्ने खालको, एकदमै लाइक हुन्छ नि। योभन्दा अघिल्लो गीत पनि हजुरहरूलाई थाहै छ, दुश्मन हेरेको हेरै भन्ने गीत पनि एकदमै धेरै ट्रेन्डिङमा चलेको थियो भने अहिलेको पनि हजुरहरू सबैजनाले माया गरिरहनु भएको छ, एकदमै खुसीको कुरा। र अर्को कुरा गुराँसले खुलाएकी थिइन्, यो गीतको लागि पारिश्रमिक चाहिँ उनले चाहिँ 50,000 लिएको दिएको र सहमतिमै उनीहरूले सहकार्य गरेको भन्ने कुरा खुलाइसकेपछि मान्छेहरूले चाहिँ होइन अब त यति धेरै चल्यो गीत, अब 50,000ले पुग्दैन, बढाउनु पर्छ भन्ने कुरा पनि निकालेका छन्। अब मान्छेहरूको त माइन्ड सेट त्यही हो, नचलेको भए के गुराँसले फिर्ता गर्थिन् त, गर्दैन थिइन् होला नि त। चल्नु नचल्नु छुट्टै कुरा हो, तर डिल भन्ने कुरा छुट्टै कुरा हुन्छ नि त। अब उनीहरू बिचमा चाहिँ यति पारिश्रमिक यति चाहिँ लिने दिने भन्ने कुरा भइसक्यो र सहमतिमा आइसकेपछि गुराँस नानी पनि काम गर्न राजी भइसकेपछि त यो कुरा अगाडि बढ्यो होला त, होइन? अब मान्छेले यो गीत मार्केटमा ननिकाल्दै यो भाइरल हुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त। दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको छ, मन पराइदिनु भयो, त्यो अहोभाग्य हो उनीहरूको लागि। तर गुराँसलाई चाहिँ होइन, अझै बढाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर उस्काउने मान्छेहरू पनि धेरै देखियो, होइन, कमेन्ट सेक्सनमा। सो त्यस्तो हुँदैन। जसरी डिल भएको छ, फेरि फेरि उनीहरू कार्य गर्छन्, फेरि फेरि कामको कुरा अगाडि बढ्ला, होइन? एउटै त अहिले एउटै म्युजिक भिडियो आयो, अब सक्यो, गुराँसको काम सक्यो भन्ने त छैन नि त। अनि यसै सन्दर्भमा चाहिँ दुर्गेश सायद अब आउट अफ कन्ट्री जाँदै हुनुहुन्छ, त्यहाँनिरमा चाहिँ उसलाई, गुराँसलाई पनि ल्याउनु पर्यो भन्ने कुराहरू धेरैजनाले माग गर्नुभएको छ। एकदमै जनताले, श्रोताले, होइन, पब्लिकले चाहिँ माया गर्न थाल्यो भने मान्छे एक्कासी के कुन परिस्थितिबाट कुन परिस्थितिमा कस्तो हाई लेभलमा पुग्छ भन्ने कुरा पनि थाहा हुन्छ, होइन? गुराँसलाई चाहिँ एकदमै लक्किली उनले यो काम पाइन् र एकदमै राम्रो प्लेटफर्म दिनुभयो दुर्गेश भाइले। सो धन्यवाद भन्दै हजुरहरूलाई कस्तो लाग्यो, गीत हेर्नुभयो कि हेर्नु भएन? पुरै 8 मिनट कति सेकेन्डको छ। सो सबैजनाले हेर्नुहोला, एकदमै फुल इन्जोय गर्नुहोला र माया गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहेँ। बुम।